मुन्दुम अध्ययन केन्द्रका अध्यक्ष एवं याक्थुङ मुन्दुम इतिहासका पनि जानकार हर्क युजनज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो आजको कार्यक्रम विशेष अतिथि हुनुहुन्छ। यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 19 का वडाध्यक्ष एवं यस कार्यक्रमका सल्लाहकार पूर्ण ताप्माज्यूलाई पनि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्ण बहादुर ताप्माज्यू वडा नम्बर 19 का अध्यक्ष हुनुहुन्छ। यसै गरी तोतो तुम्याङ एवं मुन्दुमविद लक्ष्मण मेनाङ्बोज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी किराँत याक्थुङ चुम्लुङका संस्थापक एवं सङ्घीय सल्लाहकार थरगत थुमगत सहजीकरण समूहका पनि सदस्य बुद्धिजीवी नवप्रसाद लुम्फुङ्गाज्यूलाई पनि अगाडि आइदिएर आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला। र यसै गरी कियाचो धरान 19 का वडाध्यक्ष प्रेम इदिङ्गोज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लिम्बू पत्रकार सङ्घका अध्यक्ष एवं अनलाइन मिडिया एसोसिएसनका पनि संयोजक अध्यक्ष सुर्णिमाम फोम्बोज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमका सल्लाहकार एवं तुम्याङ सिंहराज नेम्बाङज्यूलाई पनि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कियाचोका वडा नम्बर 19 की सचिव समाजसेवी आदरणीय सांस्कृतिक अभियन्ता बसन्ती थेबेज्यूलाई पनि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी विद्या लुम्फुङमा फागो चोकमाङज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला। दुवैजना अगाडि आइदिनु होला, अलिकति समावेशी पनि देखिनु पर्यो। यसै गरी मौलिक सांस्कृतिक अभियन्ता एवं समाजसेवी शिक्षासेवी मोहन दिगेलाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पिपी अनलाइनका जीवन तेङज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गरेँ। यसै गरी याक्थुङ मुन्दुम एवं भाषा सिर्जना लिपिका अध्येता लेखक वंशावली सङ्कलक वडा नम्बर 19 का समाजसेवी हितराम तेलिङज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी मुन्दुम अध्ययन केन्द्रसँग सम्बद्ध बुद्ध गुरुमाङज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र एवं रीतिले म सम्पूर्ण स्थानीयवासीहरू तोतो तुम्याङ, आमा बुवा, दाजुभाइ दिदीबहिनी एवं समग्र यस टोलमा रहनुभएका टिएलओका सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा हार्दिक आसन ग्रहण गर्दै आज पनि म यो कार्यक्रमलाई विधिवत रूपमा अब हामी माझ यो कार्यक्रम एकदमै हामी छोटो छरितो बनाउनेछौँ। विधिवत रूपमा उद्घाटन गरिदिन अगाडि राखिएको यो दियो कलश छ, दीप प्रज्वलन गर्दै यो हाम्रो चोखो पानी छर्केर सेसे साङसाङ गरेर समुद्घाटन गरिदिन आजका प्रमुख अतिथि लालीगुराँस नगरपालिकाका मेयर एवं याक्थुङ मुन्दुम इतिहासका अध्येता लेखक अर्जुन बाबु माबाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हितराम सर, फोटो लिइदिनुहुन्छ है। र सम्पूर्ण अतिथिज्यूलाई सरिक भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र दीप प्रज्वलन भइरहेछ। हाम्रो यो विधि अनुसार, हाम्रो आफ्नै मौलिक संस्कार संस्कृति अनुसार यहाँ दीप प्रज्वलन भइरहेछ। यो ईधुक्केन साम्सोघा ए?प्मा थिम्बेको यो औपचारिक रूपमा हाम्रो कार्यक्रम समुद्घाटन हुँदैछ। म स्वयंसेवकज्यूलाई सहजीकरण गरिदिन मैले अनुरोध गरेँ, अलिकति त्यहाँ कठिनाइ भइरहेछ। हाम्रो ईधुक्केन साम्सोघा ए?प्मा थिम्बेको यो औपचारिक रूपमा सेसे साङसाङ गरेर तुम तरेबा म यो कार्यक्रमलाई संक्षिप्त रूपमा 2 मिनटभित्र आफ्नो स्वागत मन्तव्य राख्दिनँ। म यसै कार्यक्रमको सल्लाहकार सिंहराज नेम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो बिचमा चाहिँ यो हाम्रो सिलाम साखमा, हाम्रो सांस्कृतिक चिन्ह सिलाम साखमाले सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ यो हस्तान्तरण लगाइदिन म दुईजना स्वयंसेवकहरूलाई म हात गर्न चाहेँ। माफी चाहेँ, म हाम्रो तुम्याङ हितराम तेलिङज्यूलाई 2 मिनटभित्र स्वागत मन्तव्य राखिदिन मैले अनुरोध गरेँ।
धन्यवाद जोसेफ मित्र अभित थेबेज्यू। यस इदोकेन साम्सोगा एपमा अनुष्ठानको सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्ष देवमान तापमादेनज्यू र यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुहुने लालीगुराँस नगरपालिकाका मेयर तथा मुन्तनविद अर्जुन महावालज्यू लगायत विभिन्न लिम्बुजन्य सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित रहनुहुने महानुभावहरू लाई म व्यक्तिगत तर्फबाट र यो इदुकेन साम्सोगा एपमा अनुष्ठान कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र वास्तवमा यो लिम्बूहरूले गर्नै पर्ने एउटा कार्यक्रम रहेको छ र ऐतिहासिक रूपमा आज यो धरान 19बाट देवमान तापमादेनज्यूको संयोजकत्वमा र पहलमा हुन गइरहेको छ। सम्भवतः मलाई लाग्छ यो सामूहिक रूपमा यसरी इदुकेन साम्सोगा एपमा कार्यक्रम अनुष्ठानहरू भएका छैनन् र आजदेखि सम्भवतः सुरु भएको छ। यही कार्यक्रमलाई हेरेर यही कार्यक्रम अनुसार अरूले पनि चाहिँ अनुसरण गर्नेछन् भन्ने मलाई लागेको छ। र विशेष कुरा त भरे अतिथिज्यूहरूबाट आउने नै छन् र विशेष चाहिँ यो धरान 19को यो धरानको एकदमै प्रचलित बीपी क्याम्पको जाने बाटो यो मेन रोड छ, यहाँ एकदमै स्पिडली गाडी आउने र यो एरियाभित्र परिसरभित्र अत्यन्तै दुर्घटना भएको र मानिसहरूको मृत्यु भएको र सोगा भएको कारणले गर्दा यहाँको समुदायले यो सोगालाई पन्छाउनुपर्छ, यो सोगालाई चाहिँ थेगमा गर्नुपर्छ। यही सोगाको कारणले गर्दा पटक पटक दुर्घटना निम्तन्छ कि भन्ने आशंकाले र लिम्बूको पनि चाहिँ यो सोगालाई पन्छाउने जनविश्वास भएको कारणले गर्दा आदरणीय दाई यहाँ देवमान तापमादेनज्यूको पहलमा यो कार्यक्रम भइरहेको छ। यो कार्यक्रम दुई सेसनमा हुनेछ। यो सैद्धान्तिक सेसन, यहाँ चाहिँ प्राज्ञिक कुराहरू हुन्छन्, हाम्रो अतिथिज्यूबाट उहाँको कुराहरू सुनिन्छ। सोगा वास्तवमा सोगा के हो त? सोगा चाहिँ मार्न सकिने नसकिने, सोगा चाहिँ लखेट्दा कहाँसम्म लखेटिनु पर्ने अथवा सोगाको उत्पत्ति के छ त भन्ने कुराहरू अतिथिज्यूबाट हामी बुझ्नेछौँ। त्यतिन्जेलसम्म यहाँहरूले धैर्य धारण गरेर बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै यहाँ सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद हितराम तेलिङ मादेनज्यूलाई। उहाँ हाम्रो यो आयोजक समितिका सदस्य पनि हुनुहुन्छ। र यसै गरी म पुनः आसन ग्रहणको टिएलओ अध्यक्ष लोकबहादुर देवानज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला, अगाडिको रोमा बसिदिनु होला। र यसै गरी हाम्रा सदस्यहरू तेजबहादुर ताप्माज्यूलाई पनि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रमेश मादेनज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कोही प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहण गरिदिनु होला। यसै गरी यमुना थलङ बेगाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी वेदराज राईज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो वेदराज राई धरान 10 निवासी हुनुपर्छ। र यसै गरी बुद्धरानी थलङज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आजको यो हाम्रो इदुकेन साम्सोगा एपमा कार्यक्रमका मूल, अब हामी चाहिँ पुजारी भन्छौँ होइन खस भाषामा, तर हाम्रो आफ्नै भाषामा येबा कान्छा मिकुवा खोले निवासी धनराज थलङजीलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सम्भवतः उहाँ अब तयारीमा लागिराख्नु भएको होला। र यहाँहरूको जानकारीको लागि हाम्रो यो कार्यक्रमको प्रत्यक्ष प्रसारण अहिले नुमाफुङ खबर को पेजबाट र यसै गरी पिपी अनलाइनको पेजबाट, युट्युबबाट, फेसबुक पेजबाट चाहिँ प्रत्यक्ष प्रसारण भइरहेछ। यहाँहरूले हामीलाई अवलोकन, हामीलाई श्रवण गर्न सक्नुहुनेछ।